दर्शकबिन, साँच्चीकै यस्तै खालको स्टन्ट सबै नेताजीहरूले गरिदिएको भए आज जसरी यो हिटीको मुहार फेरियो, देशको मुहार पनि फेरिन्थ्यो भनेर सबै जनताहरूले भनिराख्नु भएको छ। मेयर बालेन शाहले, मेयर हर्क साम्पाङले, मेयर गोपी हमालले जस्तो स्टन्ट सबै नेताजीहरूले गरिदियो भने 77 जिल्लाले न्याय पाउँथ्यो होला, काँचुली फेर्थ्यो होला र देशको मुहार पनि परिवर्तन हुन्छ भनेर यतिखेर जनताहरूले सामाजिक सञ्जालभरि लेखिराख्नु भएको छ र वास्तविकता पनि त्यही हो दर्शकबिन। र आज जुन खालको हिटीले न्याय पाएको छ, यो नक्सालको ढुङ्गेधारा यानि कि नसा हिटीको परिवर्तन तपाईलाई हामीले देखाइरहेका छौँ। जनताहरूको घुइँचो लागेको छ, पानी थाप्नेको लाइन लागेको छ, सेल्फी खिच्नेको घुइँचो नै लागेको छ भने यो सम्भव गर्नको लागि मेयर बालेन शाहले त साथ दिनु नै भयो, तर मुख्य साथ भनेको सम्पदा अभियन्ता, हिटी अभियन्ता यादवलाल कायस्था, शङ्कर जोशी लगायत अन्य सम्पदा अभियन्ताहरू सँगसँगै यहाँको जनताहरूले गर्दाखेरि आज यो हिटीले न्याय पाएको छ र यो हिटीको मुहार परिवर्तन भइरहेको छ।
यो पुरानो चिजलाई नै उहाँले रिनोभेट गरेर एकदम एउटा नयाँ आइडियाले जुन किसिमले राख्नु भएको छ, लाइटिङ गर्नुभएको छ, यहाँ चाहिँ नि मान्छेलाई आकर्षण गर्ने एउटा केन्द्रबिन्दु नै।
केन्द्रबिन्दु भयो
यति राम्रो भयो भएन भने हामीले मूल्याङ्कन गर्ने भने हामीले प्रयास गरे हो। टाइम लाग्यो, कहिले सामान नभएर के टाइम लाग्यो, तर सकियो।
जसले काम राम्रो गरे त्यो राम्रो नि, आफ्नो हुन्छ।
है। यहाँ महानगरको मेयर चिन्नुहुन्छ?
उहाँ त धेरै राम्रो मान्छे, राम्रो हुनुहुन्छ उहाँ त।
बालेन शाह राम्रो?
उहाँले गर्दाखेरि देश राम्रो भयो है। उहाँले त धेरै धन्यवाद।
जसले राम्रो गरे त्यसको विश्वास त हो नि। अब नेताहरूले के गरेछ, खोइ प्रचण्ड शेरबहादुरहरूले के गरेछ, के पनि गरेछ।
उहाँ इन्जिनियर पनि एउटा होइन, इन्जिनियर पनि हो। अब एउटा इन्जिनियरले सोच्नु र इन्जिनियर नभएको मान्छेले सोच्नु फरक हुन्छ कि, त्यही भएको भएर उहाँको सोच, उहाँको उसले धेरै फरक ल्याएकै छ।
होइन, उहाँले माया गरेको हो, तर उहाँले आफ्नो पार्टीको चाहिँ गुण चाहिँ देखाउनु भयो, झल्काउनु भयो।
तपाईँहरूले माया गरेको मान्छे हो नि मेयर र उपमेयरलाई त पहिला।
यो अब बाहिरबाट आएको मान्छे पर्यटकहरूलाई पनि एकदमै राम्रो हो यो होइन, जुन किसिमले उहाँले डेकोरेसन गर्नुभएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
यो हेर्नु भएको थियो यो नक्सालको हिटी तपाईँले मिडियातिर?
बेला बेला हेरेको थियो। अहिले पहिला त फोहोरै थियो, अहिले त एकदम बालेनले राम्रो गरिदिनु भएको थियो।
पहिला कति फोहोर थियो, बालेनले गरे हो र
हो नि, सबै उसले त गरेछ, अरूले खाने मात्र हेर्छ।
है? भनेपछि जे जति विकास भइरहेछ, कामहरू भइरहेछ काठमाडौँमा, बालेनकै छ।
बालेनले गरिरहेछ हो, एकदम सपोर्ट छ है बालेनलाई चाहिँ,
त्यस उहाँहरूको टिमले काम गरिरहेछ। कस्तो लाग्यो त हजुरहरूले यो मिडियामा देखिरहेको हिटी आज प्रत्यक्ष आँखाले देख्नु भएको छ?
एकदम राम्रो।
राम्रो यो
यो 2-3 वर्षमा त कति फरक फरक नि, धेरै नै फरक छ।
हो साँच्चीकै हो कि के हो?
साँच्चीकै त हो नि, ख्याल ख्यालले भन्छ र।
होइन, पहिला त यहाँ गाई डुब्ने, मान्छे डुब्ने खालको थियो,
पानी भरिरहेको हुन्छ, राम्रो
थियो, सफा थियो, सबै ठाउँमा सफा थियो, राम्रो थियो।
डेन्जर थियो अवस्था है। भनेपछि हुने रहेछ, सम्भव रहेछ काम गर्न सक्ने
अब बाटो पनि बालेनले नै गरे त राम्रो हो झन्।
है।
हो
जताततै बालेनकै छ चर्चा।
चर्चा, जसले राम्रो गरे त्यसको त चर्चा हुन्छ नि होइन, नराम्रो गर्नेको त चर्चा हुँदै हुँदैन नि।
चर्चा हुँदैन।
हो नि,
काठमाडौँ साँच्चीकै चेन्ज भएको छ, मिडियामा मात्र होइन भनेपछि चेन्ज भएको छ।
चेन्ज भएछ, धेरै चेन्ज भएछ। यो 2 वर्ष अगाडि र अहिले, पहिला हाम्रो घर अगाडि धुलो थुपारिरहेको हुन्छ, बाहिर आएर कि डङडुङटी गनाउँछ, गनाएर कस्तो हुन्छ।
होइन, कतिपयले त बालेनले केही पनि गरेन, स्टन्ट मात्रै गरे भन्छन् नि फेरि
अहिले त एकदम सफा। ए त्यो कुरा काट्नेको त्यस्तै हो, हो मन नलाग्नेले त्यस्तै गर्छ नि, हामीलाई त मन लाग्छ।
है। है, किन यति धेरै विश्वास बालेन शाहप्रति?
राम्रो गरेर विश्वास नि, नराम्रो गरेर विश्वास हुँदैन होइन, राम्रो गरेकोले विश्वास।
अरू नेता
जसले राम्रो गरे त्यसको विश्वास त हो नि। अब नेताहरूले के गरेछ, खोइ प्रचण्ड शेरबहादुरहरूले के गरेछ, के पनि गरेछ। हामीलाई त चिन्दै चिनेन उनीहरूलाई त।
गर्नु भएको त उहाँहरूले चिन्दैन, बालेन मात्रै।
अह, बालेन मात्रै हो।
ओहो, आफन्त त होइन नि बालेनको तपाईँ?
आफन्त त कहाँ हुनु त्यो, कहाँ तराईको, हामी यहाँ काठमाडौँको
ए काठमाडौँको भनेपछि काम गरेपछि सबै आफ्नो हुँदो रहेछ होइन
हो नि त। जसले काम राम्रो गरे त्यो राम्रो नि, आफ्नो हुन्छ, हो कि होइन?
है। अहिले महानगरमा खुब छ नि होइन, युवा मेयर उपमेयरको खुब चर्चा हुन्छ। अस्ति उपमेयरज्यूले त स्टन्ट गरे भन्नुभयो
उपमेयर भन्दा पनि मेयर चाहिँ चर्चा छ,
है, उपमेयरको चर्चा छैन?
त्यति छैन,
भाषणमा अलिक बढी बोल्नु भयो र सुन्ताजीले?
त्यस्तै भन्नु पर्यो।
त्यस्तो लाग्यो जनतालाई चाहिँ।
हामीले मिलेर गरे त राम्रो हो होइन, नराम्रो होइन।
मिलेर काम गर्नु पर्यो होइन।
अब त्यस्तो अलिअलि किचमिची भयो, त्यस्तै भयो।
अब यो हिटी बनाउनु भएको छ काठमाडौँ महानगरको टिमले, मेयर साहब पनि यहाँ आउनु भएको थियो। मेयर साहबलाई के भन्नुहुन्छ त स्पेसल्ली
मेयर साहेबले सधैँ यस्तै गर्नु होइन, अहिले फेरि भोट उठ्यो भने उसैले जितोस् होइन, राम्रो होस्, त्यही हो, हामी त उसैले दिने हो।
के भन्नुहुन्छ दिदी? यो हिटी बनिराख्दाखेरि कति खुसी हुनुहुन्छ?
एकदम खुसी छु, रमाइलो भइरहेछ हेर्दै।
खुसी हुनुहुन्छ? पहिला तपाईँले देख्दाखेरि कस्तो थियो दिदी?
पहिला पानी भरिरहेको थियो, पुरै पोखरी जस्तो कस्तो फोहोर थियो नि त। अनि कहिलेकाहीँ यसो घुम्न आउँदा हेर्दा पनि कस्तो नरमाइलो हुन्थ्यो कि।
रमाइलो। अहिले बालेनले चार ढुङ्गा पनि निकाल्यो, कस्तो राम्रो बनायो, देउता निकाल्यो त्यहाँ होइन।
हजुर
देउताहरू निकालिराख्नु भएको छ, सम्पदा बचाइराख्नु भएको छ।
सम्पदा बचाइरहेछ,
हजुर,
हजुरको तर्फबाट त के छ मेयर साहबको टिमलाई, काठमाडौँ महानगरपालिकाको टिमलाई?
सधैँ सधैँ यस्तै राम्रै गरेर जाओस् होइन, हाम्रो सपोर्ट छ होइन, सफल होस्।
सफल होस् त्यही हो।
हुन्छ दिदी, हस्। दर्शकबिन, यतिखेर हामी नक्साल हिटी यानि कि नसा हिटी भनेर पनि चिन्छौँ र यतिखेर देख्न सक्नुहुन्छ पृष्ठभूमिमा धेरैजना फोटो खिच्नको लागि लर्को लागेको छ। पहिला यहाँ हिलो हुँदाखेरि, फोहोर हुँदाखेरि धेरैजना कहिले त यो नक्सालको ढुङ्गेधारा अथवा नसा हिटीले न्याय पाउने हो भनेर भनिराख्थ्यो भने अहिले यही राम्रो पार्दाखेरि रातिको समयमा चारैतिर झिलिलिल बत्ती बलेको छ। त्यसले गर्दाखेरि धेरैको अट्र्याक्सनको एउटा केन्द्रबिन्दु बनेको छ भने अहिले हिटीमा पनि मजाले पानी आइरहेको छ भने धेरैजना यहाँ हिटीमा पानी थाप्न पनि आउने गर्नुहुन्छ। यो हिटीको पानी एकदमै शुद्ध पवित्र, यसले स्वास्थ्यमा पनि निकै नै फाइदा गर्छ। त्यही भएर पनि धेरै टाढा टाढाबाट अहिले नक्साल हिटीमा पानी पिउनको लागि पनि यहाँ थाप्ने आउनु गर्नुहुन्छ। धेरैजना आइराख्नु भएको छ। कहाँदेखि आउनुभयो? बजारले भिडियो क्याप्चर गर्दै हुनुहुन्छ सातो बाटोबाट।
सातदोबाट
यो कहाँबाट थाहा पाउनु भएको छ है यस्तो परिवर्तन भएको छ भनेर?
होइन, यहाँबाट त म हिँडिरहन्छु होइन। आज मैले देखेँ धेरै दिनपछि आएर, यो देख्दा मलाई एकदमै राम्रो लाग्यो कि। यो अब बाहिरबाट आएको मान्छे पर्यटकहरूलाई पनि एकदमै राम्रो हो यो होइन। जुन किसिमले उहाँले डेकोरेसन गर्नुभएको छ, यो पुरानो चिजलाई नै उहाँले रिनोभेट गरेर एकदम एउटा नयाँ आइडियाले जुन किसिमले राख्नु भएको छ, लाइटिङ गर्नुभएको छ, यहाँ चाहिँ नि मान्छेलाई आकर्षण गर्ने एउटा केन्द्रबिन्दु नै भएछ।
केन्द्रबिन्दु भयो। धेरैजना हेर्नुहोस् त फोटो र सेल्फी खिच्नेको लाइन लागेको छ है।
एकदम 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 मै अडेर खिचेँ अहिले होइन।
तपाईँलाई यो पहिला आउँदाखेरि थाहा थियो कस्तो अवस्थामा थियो?
यो पहिला त जीर्ण थियो नि, यहाँनिर पुरा काई लागेको हुन्थ्यो होइन, त्यो पानी पनि जमेको थियो, त्यति राम्रो रिनोभेट गराएको थिएन, यहाँ फोहोरहरू थियो सबै।
ओहो,
अब अहिले बिस्तार बिस्तार सायद सफा गर्दै पनि हुनुहुन्छ
के कुराले यति धेरै विश्वास लाग्छ तपाईँलाई त? यो युवा अहिले जति पनि लिडरहरू छ, बालेन शाह, अर्क साम्पाङ, गोपी हमाल जस्तो मान्छेहरू चर्चामा आइरहेको छ।
होइन। नयाँ नेतृत्व त आउनै पर्छ हेर्नुहोस्, नयाँ नेतृत्वसँग एजुकेटेड पनि हुन्छ, उनीहरू कस्तो छ भने नयाँ आइडिया इनोभेसन पनि नयाँ नयाँ हुन्छ। उहाँ इन्जिनियर पनि एउटा होइन, इन्जिनियर पनि हो। अब एउटा इन्जिनियरले सोच्नु र इन्जिनियर नभएको मान्छेले सोच्नु फरक हुन्छ कि। त्यही भएको भएर उहाँको सोच, उहाँको उसले धेरै फरक ल्याएकै छ। धेरै पहिलादेखि हुनुपर्ने विकासहरू छ, जुन विकास भइरहेको थिएन अहिले त्यो भइरहेको छ, उहाँले गरेर देखाइरहनु भएको छ नि त। सारा जनताले देखाएर, मैले मात्रै होइन नि त, मैले मात्रै झुट बोलेको छु भने सबै थाहा पाइहाल्छ नि। त्यही भएर
खास सबै यस्तै खालको स्टन्ट सबै नेताजीहरूले गरिदिएको भए के हुन्थ्यो होला देश?
धेरै राम्रो हुन्थ्यो। सबैले राम्रो गर्नुहोस्, अब राम्रो नराम्रो हामीले भन्नु मिल्दैन होइन। सबैले राम्रो गर्नुहोस्, राम्रो गर्नेलाई सबैले राम्रै भन्छ, नराम्रो गरेपछि सबैले नराम्रै भन्छ कि। त्यसरी राम्रो गर्नुहोस्, सबैलाई मेरै आग्रह।
धेरैजना घुइँचो लागेको छ, देख्न सक्नुहुन्छ। यता पर्यटकहरू पनि के भएको भनेर आश्चर्यचकित भएर आउनुभएको छ। धेरै पर्यटकहरू आउने गर्नुहुन्छ यही चिज हेर्नको लागि। संस्कृति, सम्पदा, हिटी हाम्रो यही हेर्नको लागि हजारौँ डलर खर्चेर पर्यटकहरू आउने गर्नुहुन्छ र यहाँ के रहेछ भनेर पर्यटकहरू पनि आश्चर्यचकित भएर जानुभएको छ। यहाँ धेरैजना आउनुभएको छ। हिटी साँच्चीकै उदाहरणीय हिटी बनेछ नि दाइ, हेर्नुहोस् त घुइँचो लागेको छ।
एकदम राम्रो बनेको छ, यस्तो बन्नुपर्छ होइन। अब पहिलाको मेयर साहबले बनाउनु भएन, अहिलेको मेयर साहबले बनाउनु भयो। पहिलाको मेयर साहबले कामै गर्न सक्नु भएन।
कामै गर्न सक्नु भएन, भिजन हुनुपर्ने रहेछ होइन काम गर्न दाइ?
एकदम एकदम भिजन हुनुपर्छ। त्यही भएर त युवा चाहिन्छ नि त। पत्रकारमा पनि युवा चाहियो कि। बुढा पत्रकारले बुढैहरूको मात्र कुरा सुन्छन्, तपाईँ जस्तो युवा पत्रकारले युवाको कुरा सुन्छ।
स्वतन्त्र भएर हो यति धेरै काम भएको भन्छन् कि कतिपय जनताहरूले।
एकदम एकदम डेफिनेटली स्वतन्त्र भएर नै हो।
जसरी अहिले उपमेयरज्यूले जुन खालको पछिल्लो समय अभिव्यक्ति दिएका छन्, धेरै जनताहरू रिसाउनु भएको छ नि उपमेयरज्यूसँग
त्यो त उपमेयरको दिमाग नपुगेको भन्छु म त भन्छु दिमाग नपुगेको सिधै होइन।
है। सिधै त्यही हो, तपाईँहरूले माया गरेको मान्छे हो नि मेयर र उपमेयरलाई त पहिला।
उहाँले माया गरेको हो, तर उहाँले आफ्नो पार्टीको चाहिँ गुण चाहिँ देखाउनु भयो, झल्काउनु भयो भन्ने मलाई लाग्छ एकदम।
पार्टी बाहिर राखेर देशको लागि काम गर्नु पर्यो।
होइन हेर्नु, उहाँहरू वडा सदस्य वडा अध्यक्ष जो हुनुभएको छ उहाँहरू विकास गर्छु भनेर आउनुभयो नि, हो कि होइन?
हजुर, हो,
विकास गरेर आउनु, विकास गर्नु पऱ्यो नि, तलब मात्र खाएर भयो हुँदैन नि त, विकास गर्नुपर्छ भन्ने मेरो मान्नु।
विकास हुन्छ पक्कै पनि।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। स्थानीय जनताहरूको कुरा लिइरहेका छौँ, देख्न सक्छौँ अहिले पनि धेरैजना आइराख्नु भएको छ र हिटी साँच्चीकै हिटी यस्तो हुनुपर्ने थियो। हिटीको मुहार अहिले जुन तरिकाले फेरिएको छ यो धेरैको सपना थियो र अहिले नक्सालको जनताहरूको यो नक्सा हिटी, नसा हिटी पनि भनिन्छ, नक्सालको ढुङ्गेधारा भनेर पनि चित परिचित छ। अहिलेको यो परिवर्तन आइराख्दाखेरि साँच्चीकै यो लामो समयदेखि जनताहरूले खोज्नु भएको परिवर्तन अहिले यहाँ वास्तविक परिवर्तन भएको छ र हामीले तपाईँलाई त्यही देखाइरहेका छौँ। धेरैजना बाबु नानीहरू आउनुभएको छ, धेरैजना यहाँ आउनुभएको छ र पानी थाप्न पनि आउनुभएको छ। यहाँका जनताहरू विशेष गरी के भन्नुहुन्छ उहाँसँग विशेष कुराकानी गर्नेछौँ, हामीसँगै निरन्तर जोडिराख्नुहोला। ए यहीँ बस्नुहुन्छ नक्सालमै?
नक्सामा मेरो यही घर हो।
हेर्नुहोस् त यो हिटी पहिला त यस्तो थिएन त हामीले देख्दाखेरि।
पैसा त यस्तो फोहोर, गाई डुब्ने, मान्छे डुब्ने, फोहोर कतिको फोहोर थियो नि।
कतिको फोहोर थियो। यहाँ महानगरको मेयर चिन्नुहुन्छ?
उहाँ त धेरै राम्रो मान्छे, राम्रो हुनुहुन्छ उहाँ त।
बालेन शाह राम्रो?
उहाँले गर्दाखेरि देश राम्रो भयो है। उहाँले त धेरै धन्यवाद मेरो त।
धन्यवाद भन्नुहुन्छ।
हजुर,
भनेपछि उहाँले गर्दाखेरि देश काठमाडौँ सबै राम्रो भएको छ।
सबै राम्रो भइरहेछ।
हेर्नुहुन्छ बालेन शाहको भिडियोहरू यसो टिभीमा?
भिडियो मोबाइलमा कहिले कहिले हेरिरहेको छु।
राम्रो मान्छे हो त उहाँ साँच्चीकै?
राम्रो, उहाँ राम्रो मान्छे।
भनेपछि नक्साल हिटीको पनि मुहार परिवर्तन भयो।
परिवर्तन अरू अरू ठाउँमा पनि राम्रो गर्नु, उहाँ त धेरै राम्रो मान्छे।
धेरै राम्रो मान्छे है। के भन्नुहुन्छ त उहाँको टिमलाई नै सबै मिलेर काम गरेर आज यो नक्साल हिटी यति राम्रो भएको छ आमा,
हजुर, राम्रो भएको छ। उहाँले चाहिँ धन्यवाद छ, धेरै धेरै धन्यवाद। उहाँले त जुग जुगमा चाहिँ मेरो आशीर्वाद छ।
आशीर्वाद छ सय वर्ष जुग जुगसम्म
हजुर, उहाँको नराम्रो कहिले हेर्नु पर्दैन, नपरोस् बाबु।
है, नपरोस्। मेयर साहबले साथ दिनु होला, उपमेयरज्यूले साथ दिनु होला, तर दिनरात अहोरात्र फिल्डमा खट्ने मनोज ताम्राकार दाई, यादवलाल कायस्था लगायत यहाँको स्थानीय ज्यूहरूले गर्दाखेरि आज यो सम्भव भएको छ। मनोज दाई धेरै धेरै बधाई छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, तपाईँहरूले पनि प्रचार प्रसार गरिदिनु भयो होइन। अब कस्तो के भयो भने हाम्रो प्रयास चाहिँ गऱ्यौँ, महानगरपालिकाले दिएको साथलाई हाम्रो हस्तेमा आइस्ते गरेर यति हो, गऱ्यो भने सम्भव छ।
सम्भव रहेछ नि दाई है। त्यतिखेर तपाईँले जुन निकासाको लागि हामीले त्यति दुःख गरेका थियौँ, जुन डे वानदेखि जुन अवस्था थियो, यहाँ धेरै मान्छेहरू डुब्न परेको अवस्था, यहाँ हिटीको पानी बग्दाखेरि पनि यहाँ थाप्न नसक्ने अवस्था, र आज यो हेर्नुहोस् त चारैतिर यो परिकल्पना गर्दाखेरि पनि यो सोचभन्दा बाहिरको काम भएको छ भनेर जनताहरूले भनिराख्नु भएको छ।
हजुर
के यहाँसम्म आउँदाखेरि दाइले के भन्नुहुन्छ?
होइन, अब यहाँसम्म आउनु त अब हामीले चाहिँ यो सम्पदा बचाउने प्रयास हो होइन। त्यसमा चाहिँ हामीलाई साथ दिएपछि हामीले हस्तेमा आइस्ते गरे हो। यति राम्रो भयो भएन भने हामीले मूल्याङ्कन गर्ने भने हामीले प्रयास गरे हो होइन।
हजुर।
आन्तरिक पर्यटकमा चाहिँ नक्सालमा भित्राउन यो धाराले पनि धेरै महत्त्वपूर्ण। हिजो हामीले म 9 बजे ताला लाउँछु भनेर आउँदा 9:30 9:45 सम्म पनि ताला लाउन सकेन, किनभने मान्छे आएर यहाँ बसिरहेको छ, गर्मी छ, यहाँ शीतल आनन्द आएर बसिरहेको, त्योभन्दा खुसी सफलता नै त्यही हो।
ओहो, त्यही हो। अहिले पनि धेरैजना आउनुहुन्छ नि पानी लिनको लागि। यहाँ खान योग्य छ यो पिउने पानी
हजुर आउँछन् खाने चाहिँ। अब हामी टेस्टमा पनि जाँदैछौँ, हामी त खाइरह नै हो होइन, खाइरह हो, पहिला खाएको पनि अहिले पनि खान्छौँ हामी।
टेस्टमा? तपाईँहरू यहीँको पानी खाएर हुर्किनु भयो दाइ?
अहिले यहाँ आउँदा यहाँ गर्मी हुन्छ नि, हामी दिउँसो यहीँ भए हतगेलामा पानी खाएर खान्छौँ।
भनेपछि मेयर साहब एकदमै सिरियस हुनुहुन्छ यस्तो सम्पदाको विषयमा, हिटी संस्कृति काठमाडौँको विकासको विषयमा।
डिजाइन सिरियस। अब हामीले यहाँ देखेको हिसाबमा चाहिँ छ भने त अन्त पनि त होला नि। यो काठमाडौँ एक वडा मात्र त उहाँको इलाका होइन, 32 वडामा अब हामीले सुन्नमा पनि आइरहेको छु, तपाईँहरूले न्युज पनि दिइरहेछ।
32वटा वडा छ। हो।
त्यो हिसाबले अब समग्रमा हस्टेमा हाइस्टे गरे पनि के हुँदैन भन्ने कुरा हो।